आज मैले मेरो छोरालाई जन्मेको बेला किनेको लुगा देखाउँदैछु लाएर है। हेर्नु न, पहिला चाहिँ यहाँसम्म पुग्थ्यो मेरो छोरालाई यो लुगाहरू, अहिले चाहिँ घुँडामा पुगेको छ मेरो छोराको। मेरो छोरा चाहिँ 4 मन्थ कम्प्लिट भयो हुँदै हिँड्दैछिन् है छोरा। ए मामीको युट्युबमा मेरो छोरालाई स्वागत छ। अब म पनि सबै लुगाहरू एकपल्ट ट्राई गर्नु पर्यो। सेकेन्डचोटिको यस्तो हुँदो रहेछ है, सानो हुँदो रहेछ। बिचरालाई यस्तो गरिदिन्छु ममले। ऊ रिसाएको हेर्नु न, सानो। ए हेर्नु न कति धेरै छ है गाइसहरू, सानो जन्मिँदा बेलाको किनेको लुगाहरू, तर दुई तिनवटा चाहिँ भयो, यिनीहरू त कुनै पनि हुँदैन रहेछ, गाह्रो छ। मैले रुमभित्रैबाट भ्लग स्टार्ट गर्दैछु है। के कस्तो लाग्छ हजुरहरूले पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु न है, हेरेर साथ दिनुहोस् सबैजनाले। मेरो बुढा चाहिँ देख्न सक्नुहुन्छ यतापट्टि बसेर भ्लग एडिटिङ गर्दै हुनुहुन्छ। के गर्नु यस्तै छ। अनि कस्तो के भइरहेछ मेरो बुढाको हालखबर यता हेरिदिनु न। पारा हो बुढा?
पारा पारा।
मेरो बुढाले चाहिँ पारा अरे है। कस्तो राम्रो राम्रो छ हेर्नु न, मामा चाहिँले ल्याइदिनु भएको यो काठमाडौँबाट, कान्छा मामा चाहिँले, यो माइजू छ्यामाहरूले ल्याइदिएको छैन। यो फुपूले पठाउनु भएको काठमाडौँको फर्स्टचोटि स्पाइडरम्यानको, त्यो पनि ठिक हुँदैन रहेछ, गाह्रो छ। त्यो बच्चामा चाहिँ धेरै कपडा चाहिँ किन्न हुँदैन रहेछ है जन्मिने बित्तिकै। हजुरहरूले भर्खर बेबी न्यू बेबीहरू हुनुहुन्छ भने चाहिँ धेरै कपडा चाहिँ नकिन्नु ल, बच्चा चाहिँ चाँडै हाम्रो बेबीहरू चाहिँ बढिहाल्नु हुँदो रहेछ क्या। त्यही भएर यो यस्तो हेर्नु न कति राम्रो राम्रो छ, एकचोटि एकचोटि लायो दुईचोटि लायो त्यस पछाडि नहुँदो रहेछ। तपाईँहरूले चाहिँ सोचेर बुझेर किन्नुहोस्, कति राम्रो राम्रो छ, के गर्नु हेर्नु न। यस्तै छ, गाह्रो छ जिन्दगीमा। छोराले भ्लग स्टार्ट गरेको है, बच्चालाई सानसानो लुगाहरू लगाइदिँदै उनी चाहिँ मानेकै छैनन् लुगाहरू सबै सानो। ए गेजु गरेको हेर न। ल भयो भयो। अरे कस्तो रिसाइसकेको, मामुसँग किन रिसाइसकेको मेरो छोरा? म यिनी त कस्तो रिसाउँछ नि त। ल हेलो हेलो अङ्कल आन्टी मामा माइजू सबैलाई मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन छोरो। छोरा आज मामुले मलाई म जन्मेको कपडाहरू सबै ट्राई गरिदिँदै हुनुहुन्छ भन्नुहोस् त जुजेन सानो। तपाईँहरूले पहिला सानो सानो कपडा ल्याइदिनु भएको मैले ट्राई गर्दैछु आज भन्नुहोस् न। हेर न लिचाकी, हेर न, हेर न लिचाकी मेरो छोरो। अरे ए बाबा जानु भएर हेर्नुभएको, बाबा आइसिनुहुन्छ नि त नि। हजुर किन रिसाइबक्सेको मेरो छोरो? ए हेर्नु न यहाँ रिसाएर हो। ल म छिटो छिटो है ट्राई गरिदिन्छु, रिसाइसकिन्। छोटो भएछ है, रिसाइराखेको छन्। देख्न सक्नुहुन्छ है, जन्मेदेखि किनेको कपडा चाहिँ जम्मा 4वटा मात्र हुँदो रहेछ है, 4 महिनासम्मकोलाई चाहिँ। मेरो छोरा चाहिँ रिसाएर बसिरहेको, यसरी रिसाहन्। ती ती बाबालाई हेर्दैछिन्।
छोरो।
रिसाइरह, मम्मीले लुगा फेरि खोलो फेरि लगाइदियो, उसलाई दिक्क लागिरहेछ। मेरो छोरा रिसाउनु भएको जुजेन छोरा।
क्यामेरा हेरेपछि त।
क्यामेरा देखेपछि त फेरि। खै तिम्रो खेलाउने छोराको लिनु ल, लिनुहोस्। ल। ए उसलाई चाहिँ अब यो भिडियोहरू बनाइराख्यो भने ऊ ठुलो भएपछि हेर्छ नि त, मेरो बाबा मम्मीले यसरी मलाई खेलाउनु हुने रहेछ भनेर है। म सानोमा यस्तो थिएँ। अब हामीहरूको भिडियो त हामीले देख्न पायौँ है, के गर्नु। बच्चाको लुगाहरू यहाँ म चाहिँ मिलाउँदैछु, ऊ चाहिँ तानी तानी हेर्दैछिन् ऊ। के गर्नु है, कति राम्रो राम्रो छ हेर्नु न। यो हजुरआमा चाहिँले पठाइदिनु भएको, ए ठुलो मम्मी चाहिँले, यो हजुरआमा चाहिँले, यो छ्यामा चाहिँले टोपी पनि लगाइदिउँ न। कसरी उचालिरहेको उसको लुगा। जोजेन, तपाईँको कपडा उठाउनु भएको अबे? ए छ्यामा चाहिँले ल्याइदिएको टोपी लगाइदिएको त हुँदैन पो रहेछ अहिले त। कस्तो छ, अझ छ उतानिर कति धेरै। त्यो भएर बच्चामा चाहिँ अब धेरै कपडा चाहिँ किन्न हुँदैन रहेछ। उनको लुगा खेलाइराखेको छ छोराले। आजको भिडियो चाहिँ यति नै है। खासै राम्रो त छैन, नराम्रो भए पनि राम्रो मानेर हेरेर साथ दिनुहोला सबैजनाले। Bye bye.
Yeah.